एउटा नेतालाई सम्झिँदा रगत सरिको जुत्ता सम्झिनु पर्ने, अर्को नेतालाई सम्झिँदा 1 करोड 20 लाखको रक्सीको बोतल सम्झिनु पर्ने, गोदामभरि पैसा सम्झिनु पर्ने, अनि कसले अभिभावक भन्छ?
तपाईँको पार्टीमा चाहिँ नि तपाईँ दुई फ्याक्सनमा जानुभयो, दुई फ्याक्सन हुँदाखेरि तपाईँको चाहिँ अंशबन्द पनि भयो कि अंशबन्द जस्तै पार्टीमा त केही कोषहरू पनि थियो होला होइन, पार्टी कार्यालयको कुरा होला, केही अंशबन्दका कुराहरू पनि केहीहरू भयो कि भएन, के कसो?
त्यस्तो लोकतान्त्रिक पार्टी कहाँ छ र नेपालमा? भन्ने मात्रै पार्टी, गर्ने मात्रै लोकतन्त्रको कुरा, सबभन्दा निरङ्कुश गुन्डागर्दी चाहिँ पार्टीभित्र हुन्छ क्या। गुन्डागर्दी सुन्नुहुन्न, नेता बोलेको कसरी बोल्छ, के सिक्ने जनताले? एउटा नेताले बोलेछ, विषय पत्तो लगा, अगाडि खुकुरी राखौँ, प्रमाणित भएन भने तँलाई म काट्छु, प्रमाणित भयो भने मलाई काट भनेर बोलेछ। कान्तिपुरमा आइरहेको छ त अस्तिको दिन। नेता हो, जनताले के सिक्ने?
नेपाली पार्टी नबनाएर चाहिँ माओवादी केन्द्र भएको भए चाहिँ तपाईँले हटाउनु
हामी जान्थेनौँ, अहिले नै जान्थेनौँ, तर यतिमा मात्रै पनि हुन्थेन। हामीले अधिवेशनमा जानु पर्थ्यो, विचार र नेतृत्व सङ्गठनमाथि छलफल गर्नु पाउनु पर्थ्यो र हाम्रो भूमिकाहरू फेरिनु पर्थ्यो। ए बाबा, बाउ 80 वर्षको भयो, अझै हलो जोताउनु? बाउले त डिल्ना बसेर मुढामाथि हुक्का खाँदै त्यहाँ गोरुलाई घाँस लाग, त्यहाँ गोरु नार, त्यहाँ बारी जोत, बाउले अराउनु पर्यो छोराहरूलाई।
हो होइन,
छोराहरू भुस्तीगिरी क्यारम बोर्ड खेलेर बस्छ, बाबुले कामै दिँदैन। भूमिका बदलौँ भनेको हो थियो क्या। त्यो नभएको भए त सङ्घर्ष जारी रहन्थ्यो नि। एउटा म भनिरहन्छु क्या, केरेलाको एउटा राइटरले लेखेछ आर्टिकल, मैले पढेको थिएँ।
विनय दाजुहरूले।
के लेखेछ भने नि, केरेलामा चाहिँ तपाईँको घरमा कतिजना जान्छ भनेर विद्यार्थीलाई सोधेको अरे, 5जना भनेछ अरे। को को हो भन्दा एउटा मेरो बाउ, मेरो एउटा आमा, मेरो एउटा भाइ अनि म एउटा। एकजना को भनेको त महात्मा गान्धी हुनुहुन्छ, महात्मा गान्धी हुनुहुन्छ, गान्धीजी हुनुहुन्छ, गान्धी। अनि त्यो एउटा बालकको मनभित्र पनि मेरो आफ्नो परिवार, मेरो आफ्नो अभिभावक जब त्यो गान्धी भनेर भन्यो अनि पो राष्ट्रपिता भयो त। अब यहाँ त एउटा नेतालाई सम्झिँदा रगत सरिको जुत्ता सम्झिनु पर्ने, अर्को नेतालाई सम्झिँदा 1 करोड 20 लाखको रक्सीको बोतल सम्झिनु पर्ने, गोदामभरि पैसा सम्झिनु पर्ने, अनि कसले उसले मेरो अभिभावक, मेरो परिवारको सदस्य भन्छ? हो त हो नि राष्ट्रपिता भनेको।